पक्रिनु।
साडी बन्छ है हजुर, यसरी यहाँ चाहिँ टक्कसँगले।
ल, अब हामीले चाहिँ साडी प्याकिङ गर्ने।
घाम पनि पाँचवटै लागेको छ के हो न, कति साह्रो तातो हो, पानीमा सुतिराख्नु जत्तिकै भएको छ त हौ। अनि ल हेलो नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ है आजको मेरो नयाँ भिडियोमा। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। हेर्नु न, आज चाहिँ झोला पनि रितो छ, केही पनि छैन झोलामा। किन भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ आज चाहिँ निङ्रो टिप्न पनि म जङ्गल गइनँ। अनि सालको पात बिक्छ होइन हाम्रोतिर चाहिँ टपरीको लागि। अहिले दसैँमा त्यो अब हुन्छ नि त, अब धेरै कुरामा चलाउनुहुन्छ होला होइन, आफ्नो आफ्नो हुन्छ नि त। त्यही भएर अब पत्ताहरू बिक्छ क्या, राम्रो राम्रो त्यो सालको पत्ताहरू। पत्ता पनि अब आजलाई चाहिँ ब्यान्ड मैले गरिदिएँ, एक दिनलाई चाहिँ आज ग्याप गरिदिएँ। किनभने म पत्ता टिप्न पनि गइनँ, निङ्रो टिप्न पनि गइनँ, त्यस्तो खोला नालाको बाटो हिँड्नु परेन। आज रेस्ट जस्तो भइरहेको छ। किन भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ हजुरहरू, आज चाहिँ हाम्रो सेविकाले 3 पिस साडी, ढाकाको साडी बुन्छ होइन। त्यति साह्रो डिजाइनको त कहाँ बुन्नु जान्दछ र, तरै पनि यसो नर्मल सिम्पलमा अनि बुन्ने गर्छ ढाकाको साडी होइन। तपाईँहरूले कतिपयले बुन्नुहुन्छ कमेन्ट गर्नु होला होइन, कतिको त पेसै त्यही हुन्छ, कस्तो राम्रो राम्रो बुन्नुहुन्छ हौ छोरा मान्छेहरूले पनि क्या। हेर्छु आरिस पो लाग्छ, मैले पनि जाने त हुने नि टाइपको नि, तर म चाहिँ केही पनि जान्दिनँ। अनि त्यही भएको कारणले गर्दाखेरि हाम्रो कान्छीले पनि बुन्छ नर्मल। अनि फाइनली आज 3 पिस सक्यो। अनि कान्छीले के भन्यो भन्दाखेरि, अब बुढी हो, कुरा पनि सुन्नै पऱ्यो, अर्काको छोरी चेली, तिमीले जे भन्छौ त्यही मान्छु, तिम्रो हरेक पाइला पाइलामा साथ दिन्छु कान्छी भनेर पहिला मैले धेरै गफ दिएको नि त। पैसा छ के के भनेर लोभमा अब अर्काको छोरी पढ्दै गरेको अर्काको छोरी उमेरै नपुगी चट्ट ल्याएको पो त मैले त। 16 वर्ष कि 17 वर्ष हुँदाखेरि नि ल्याइहालेको मैले त जम्मै। अनि त्यति बेला त कस्तो मिठो नि, के साह्रो मिठो कपालको बास्ना र भने जस्तै कपालको बास्ना पनि मिठो, सबै बास्नै मिठो। ल परिँदाखेरि त अहिले त हुँदैन। अनि त्यसरी अब गफ दिएर ल्याएको अर्काको छोरी चेली, अब खुसी त राख्नै पर्यो। त्यही भएर उसले भनेको कुरा मानिदिएको नि। आज पत्ता टिप्नु पनि नजानु, निङ्रो टिप्नु पनि नजानु। आज मैले 3 पिस साडी सकेको छु, बेच्न लाने म। आजै म माइतसम्म गइरहेको छु, मलाई पुऱ्याइराख्नु साइकलमा आधी बाटोसम्म। अनि त्यस पछाडि भोलि चाहिँ म साडी दमक गएर बेचेर आउँछु भनेर अब अर्डर दिइतको अब मान्नै पऱ्यो। म चाहिँ किन ससुराली गइनँ भने आज चाहिँ विशेष गरी मेरो काम छ यहाँ पर पारी होइन आज, त्यही भएर म चाहिँ बस्ने छु। दसैँमा त जानुपर्ने छ हौ ससुराली, साह्रै लाज लाग्छ यार, छोरी टपक्क टिपी ल्याउनु चाहिँ लाज लागेन। अब दसैँमा सबैलाई ढोक्नुपर्छ, ससुरा बुवालाई ढोक्नुपर्छ, सासु मम्मीलाई, प्लस त्यहाँ मामा माइजू जतिजना आफन्तहरू हुनुहुन्छ ससुराली गाउँमा सबलाई ढोक्नुपर्छ यार। के गर्ने, यति त गर्नै पर्छ। दसैँमा चाहिँ जानुपर्छ। दसैँको भ्लगिङहरू आउनेछ, भ्लगहरू होइन, उता ससुराली गाउँको पनि नयाँ हुन्छ भने सब्सक्राइब गरेर राख्नु होला। अनि धेरैजनाले सोध्नुभयो साडीको प्राइस चाहिँ कति हो भनेर। अब नर्मल साडी हो, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि यस्तो खालको कलरको साडी चाहिँ बुनेको छ हाम्रो सेविकाले चाहिँ, नर्मल, त्यति साह्रो ब्रान्ड त हानेको छैन, अनि बुट्टामा बुट्टा त्यस्तो एकदम डिजाइन त हानेको छैन, तरै पनि नर्मलबाट छ। अनि हामीले चाहिँ 5000 रुपियाँ गोटाले यो साडीहरू बेच्दै गरेको छु मैले चाहिँ गाउँतिर होइन। अनि 5000 रुपियाँ गोटाले धेरै ठाउँ मैले बेचिसकेको छु। अनि तपाईँहरूलाई पनि यसो मनपर्छ भने अनि अर्डर गर्नु होला होइन, तपाईँहरूलाई म ल्याइदिनेछु नजिक नजिक चाहिँ। अनि त्यही हो, साडी चाहिँ अब 3 पिस सकेको छ। अनि अब काटेर अहिले ऊ चाहिँ माइत जान्छ, भोलि बजार लाने होला, आज माइतमा यसो कुखुरा खाने होला नि त। अनि म चाहिँ बस्नेछु होइन। साडीको प्राइस सोधिहाल्नु भएको थियो धेरैजनाले कमेन्ट, मैले भनिहालेँ 5000 रुपियाँ गोटा होइन। अनि त्यसपछि चाहिँ मेरो घर गाउँ चाहिँ कहाँ सोध्नु भएको छ धेरैजनाले, मैले सबै भिडियोमा पनि भनेको छु। नयाँ नयाँ जतिजना आउँदै हुनुहुन्छ मेरो च्यानलमा, टिकटकबाट मैले धेरैजनालाई निम्तो दिएको कारणले आउनुभएको छ नि त। त्यही भएर धेरैजनाले सोध्नुभयो घर कहाँ हो हाम्रो माइती राजाको भनेर। घर चाहिँ मेरो सङ्खुवासभा सिलिचोङ गाउँपालिका है हजुर, मैले भनिहालेँ फेरि अहिले पनि, सङ्खुवासभा सिलिचोङ गाउँपालिका। अहिले चाहिँ म इलाम जिल्लामा बसोबास गर्दैछु होइन। अनि त्यति भन्दै धेरै लामो बोलिहाल्छु हजुरहरू। के कस्तो लाग्छ मछली गाँटेको भिडियो, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। बेरोजगार छु, निङ्रो पनि बिक्नु छोडो, एकदम सस्तो छ। अहिले चाहिँ पात, सालको पातहरू बिकिरहेको छ। आउने बाटो भनेको त्यही मात्र छ मेरो, आउने त अरू त जिरो ऋणमा डुबेर धन्न बुढीले साडी बुन्छ बिचरा, माया गर्नु पऱ्यो नि। अब भोलि एउटा लुगा ल्याइदिन्छ कि भेस्टहरू दसैँमा लाउने। यति भन्दै म चाहिँ अब साडी भएको ठाउँमा जाँदैछु हजुरहरू होइन। हस् त नमस्ते सबैजनालाई, अन्तिमसम्म भिडियो हेरिदिनु है त। ल, को को टिकटकबाट आउनुभएको छ नयाँ कमेन्ट गर्नु होला। धेरैजनाले टिकटकबाट आएको है भनेर कमेन्ट गरेको देख्दा कम्ती खुसी लाग्दैन। Thank you. पछि मेरो गाउँ आउनु है, लोकल भाले दिन नसके पनि लोकल पोथी काट्छु। हस् त माथि जाँदैछु है त साडी भएकोमा भक्का भक्क। अहिले ढिलो हुन्छ कान्छीलाई उता माइत पुऱ्याउनु पर्ने छ आधी बाटोसम्म साइकलमा।
मुरी र कुइन्ठा चाहिँदैन।
ल।
ल, फाइनल्ली सक्यो है साडी।
राख उतापट्टि
ल निस्क्यो त नि।
सक्यो होला नि।
ल कतिवटा साडी छ यसमा भन्दाखेरिलाई चाहिँ 3 पिस छ होइन, एउटै कलरको 3टा पिस छ जम्मा जम्मी। ड्यामडुमसँगले चट्ट पुग्छ क्या हो 3 पिस
3 पिस छ।
साडी बन्छ है हजुर। यसरी यहाँ चाहिँ टक्कसँगले साडी बन्ने मेसिन यो वाला हुँदो रहेछ होइन। फेरि अरू दुईवटा कलर साडी हो। ल यस्तो
यो चाहिँ राम्रो, मैले बाक्लो बुट्टा लगाएको छु है, कसैलाई मनपर्छ अर्डर गर्नु।
आम्मामा साडी हेर्नु न कति भइसक्यो। यो चाहिँ दुईवटा कलर रहेछ। साडी बन्ने मेसिन चाहिँ यस्तो हुँदो रहेछ है हजुरहरू, मलाई त थाहा छैन पनि। अरे आफै निस्केको त नि,
लु 3टा बनिसक्यो अहिले 5 मिनटमा।
5 मिनट 3टा बनिसक्यो है।
ए
ल अब हामीले लिएर काट्ने छ। घर चाहिँ धुजा धुजा भएको छ, घर चाहिँ धुजा धुजा भएको छ,
तान्दैन यस्तो भएको।
ओभर कच्चा कुचुकै भएको छ है घर चाहिँ। बाहिर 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 ल यहीँ त पक्रिरहेको छु त हौ।
यो पक्रिनु न, हो त्यसरी मजाले।
ल फाइनली हजुरहरू होइन, अब चाहिँ कटिङ सुरु भयो। अनि उतापट्टिको साडी चाहिँ अर्कै कलरको हो, अनि यता मैले समाएकोपट्टि चाहिँ अर्कै कलरको हो। जम्मा जम्मी 3 पिस साडी कम्प्लिट भएकोमा दुईवटा चाहिँ एउटै कलरको अनि एउटा चाहिँ अलिक फरक कलरको छ होइन। के कलर भन्छ यसलाई?
बैगुन होला।
बैगन कलरको, बैगन कलरको। कैँची अलिकति भुत्ते भएको अवस्था रहेछ। अब कैँची किनेको पनि अहिले होइन, यसको डेट एक्सपायर भइसकेछ। अब कैँचीले पनि पैसा माग्दै गरेको अवस्था छ होइन। एकछिन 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 मेरो हात चिप्ल्यो। ल अब चाहिँ सुरुवात भइसकेको अवस्था छ है। ल चुङ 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 चुङ। बाङ्गोको त केही हुँदैन होला होइन, यो त साडी काट्नु त बिक्दैन है, कसले किन्छ त अनि।
साडी काट्नु त बिग्रिनु।
यस्तो बुट्टा चाहिँ यस्तो रहेछ, तर कस्तो पातलो खालको कलर देखिन्छ त लुङ्गी त। ए लुङ्गी अरे के अरे साडी त बाजीको त
यस्तै हो धागो यस्तै हो।
धागो यस्तो
साडी चाहिँ हामीले यस्तो खालको बुनेको छौँ। यो चाहिँ मैले एक दिन आधीमै सकाइदिएको। पक्रिनु। हामीले चाहिँ अहिलेसम्म चाहिँ होइन 5000 रुपियाँ गोटामा बेच्दैछौँ। अनि धेरै ठाउँ बेचिसक्यौँ, धेरैजनाले किनी पनि दिनुभयो, माया गरिदिनु भयो, धन्यवाद।
त्यति डिजाइनको नभए पनि होइन।
त्यति डिजाइनको नभए पनि माया गरेर किनिदिनु भयो। तपाईँहरूलाई अति मनपर्छ भने अझै पनि मनपर्छ भने अर्डर गर्नु सक्नुहुँदैछ अरे क्या। अनि म चाहिँ यस्तो खालको नर्मल बुट्टा बुन्छु, म धेरै जान्दिनँ पनि, यस्तै हो क्या। मैले एक दिन आधीमा सकाएको यो साडी चाहिँ, गफ होइन, यस्तै छ रेड कलरको।
बुट्टा चाहिँ यस्तो छ, यो बुट्टा। ल
बुट्टा चाहिँ यस्तो छ।
कलर चाहिँ कस्तो हो यो त अर्कै भयो।
यो त बैगुन बैगुन कलर हौ, यसलाई के भन्छ, कसलाई मनपर्छ नि त। मैले यस्तो बाक्लो बुट्टा हालेको छु कि त्यही भएर मलाई बेस उयो के पऱ्यो। यदि तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुनेछ। ल अब हामीले चाहिँ साडी प्याकिङ गर्नेतिर लागेको छौँ। अब तिनवटा चाहिँ मैले लान आँटेको छु। अनि आज चाहिँ म उता घरसम्म मात्रै जान्छु, त्यसपछि मात्रै भोलि मात्रै म बजार जानेछु। म मात्रै जानु आँटेको, नानी नलगी, किनभने झ्याउ हुन्छ नि त, अब त ठुलो भइसक्यो नि त, म बोकेर हिँड्नु सक्दिनँ, त्यही भएर। ल अब चाहिँ हामी गएको पनि भिडियो बनाउँछौँ, गएको पनि भिडियो बनाउनु होला नि त।
नानी बोक्नु सक्दिनँ अरे बजार जाँदा,
कहाँ सक्नु त हौ,
नानी बोक्नु सक्दिनँ कि कतै सिङ्गल के नानी बोक्नु कि सिङ्गल छु या हो भनेर ह्यान्डसमहरूको अगाडि बजारमा यसो सिङ्गलै हुनु खोजेको त होइन नि।
छ्या, अब त सिङ्गल भन्दा पत्याउँदैन। यस
म त नानीसँग हेर्नु मन लाग्छ त बजारमा त, झन् देखाइ देखाइ
बोक्नै सक्नुहुन्न,
बजारमा किन सक्दिनँ नानी बोकेर हिँड्नु म। त्यस्तो होइन नि टुरी खेल्छु फेरि धोका दिन्छ हो त।
सक्नुहुन्न।
चिलीकाण्डे जस्तो मेहनती केटा त कहीँ पाउँदैन है, चाहिँ भन्दिनँ पाउँछ, तरै पनि अब ब्रान्डमा ब्रान्ड। ल
पर्छ के गर्दैछ देखाइदिनु, मम्मीले पनि हेरिरहन्छ।
भान्जी इधर इधर, मेरो भान्जीमा आउनुभएको छ। त्यो मोबाइल जति बेला पनि मोबाइल मोबाइल एबिसिडी आउँछ कि आउँदैन?
आउँछ।
कपुरी खो खाराको
खरा ख।
आउँदैन? कतिमा पढ्छौ?
तिनमा।
ल मामा घर आएको छ इमान्दार भएर। लु भिडियो धेरैजनाले यसरी क्यामेरा समाउने सिधा, ल अर्को हातले सिधा हो यसरी नहल्लाइकन सिधा अझै सिधा।
सेम टु सेम टु भयो त मामा भान्जीको भेष त। राजेश हमाल।
ल अब सबैजनालाई नमस्ते, मेरो नाम सबै आफ्नो परिचय दियो। ल 3 2 1 गो।
जुन पछि
सबैजना नमस्ते।
त्यो जुम्रा गनाउँदै यस्तो होइन, सबैजनालाई नमस्ते।
म त
ल क्या
पक्रिनु पक्रिनु पक्रिनु।
भन्दिनँ।
होइन नि, यसो गर्ने हो त भान्जी, अनि सबैजनालाई यसो गऱ्यो नि त। यी सबैजनालाई नमस्ते।
हल्दियो क्यामेरा।
ल मै समाउँछु क्यामेरा। ल गर न फेरि, भरे पैसा त म घर जाँदा दिन्न नि फेरि। ल इमान्दार भएर लाखा चिम गरेर ल। ल पैसा नलाने।
किन हाँसिदिनु भयो त अनि?
ल हाँसिदिनँ, सरी नि त, लु सरी, भरे चौचौ ल्याइदिन्छु छिटो।
भरे चाउचाउ ल्याइदिनु।
म खाँदिनँ।
पैसा त लाने होला नि त। किन?
बनाउँदिनँ।
सरी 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 सरी, ल म उठबस गर्छु। ल ल ओइ सेविका क्यामेरा समाउ त, म उठबस गर्छु। उठबस गर्छ, मम्मीले हेर्नुहुन्छ नि भिडियो, किन मामालाई दुःख दिएको भनेर गाली गर्ला नि, म उठबस गरिबस्छु छिटो भन्ने कि नभन्ने? छिटो नमस्ते भन, नत्र म उठबस गरिबस्छु। कहाँ मामासँग चित्त दुखाएर हुन्छ, छिटै म गलिसकेँ। छिटो भन, त्यहाँ भनेर मात्रै म उठबस गर्दिनँ, मम्मीले फेरि मामा घर पठाउनु हुन्न नि अबदेखि। ल भन छिटो, गलिसक्यो
सबैजनालाई नमस्ते भन्नु न।
सबैजना नमस्ते भयो।
हो पुरा नभन्ने। ल कहाँ हो घर, के हो, कति पढ्छु भनिदियो नि त उहाँहरूलाई छिटो, कति इमान्दार भन्नुहुन्छ क्या। ल त, अनि म पात बेचेपछि निङ्ग्रो बेचेपछि म यो किनिदिन्छु। अस्ति के पो घाँटीमा लगाइरहेको थियो माला, मनपर्छ? ल म किनिदिन्छु, फिक्स किनिदिन्छु, साँच्चीकै किनिदिन्छु। ल बाजा गरौँ, ल म दमक लिन्छु। ल भन अब छिटो, फकाउनु पर्छ हौ भान्जीलाई पनि। ल छिटो, ल परिचय मात्र दियो।
सबैजना नमस्ते, मेरो नाम प्रसन्ना राई हो। मेरो स्कुलको नाम श्री जनता सेकेन्डरी स्कुल हो। म क्लास 3मा पढ्छु। मेरो बाबाको नाम नन्द कुमार राई हो। मेरो मम्मीको नाम निर्मला राई हो।
मुसाले सुन्छ है भान्जी। ल thank you so much. ल ल ल लगाएर जाऊ ल, धेरै फोन हेर्ने होइन नि।
दाँत पनि मुसाले लाग्छ।
ल त पङ्खा बन्द गर। ल हजुर, मेरो जेठी
यसलाई नुहाइदिनु न।
दिदीको के भन्छ अरे, छोरी हो।
छोरी हौ कस्तो,
यता हुनुहुन्छ हाम्रो सानो चिलेकेटा। हेलो।
म चाहिँ भर्खर उठेको भनिदिनु न तपाईँ पनि। म चाहिँ मोमो
ए म चाहिँ नुहाइदिनु यसलाई,
म थाल उयो गिलास दिन्छु क्या,
लाने बेला भइसक्यो, छिटो लुगा लगाइदियो न। अहिले उता पोर्सोल्डीले पनि भिडियो हाल्ने होइन क्या।
अनि आफै
अब खोला एक वारी खोला हिँड्दै जाउँला आज त परदेखि मल्छीदेखि पुग्छौ त हौ त्यति पनि। तेरिका हो। हेर्नु न सबैजनालाई नमस्ते, म चाहिँ चिलेगान्टेको छोरा सानो चिलेगान्टे एड्रिन। मेरो बुवा चाहिँ पत्ता टिपेर निङ्ग्रो बेचेरै मात्र मलाई पछि पढाउन सक्नुहुन्छ कि हुन्न, विदेशहरू जानुपर्छ कि पर्दैन टाइममा भनेर कहिले भन्ने हौ। निङ्ग्रो टिपेरै मात्र त मलाई पढाउन सक्नुहुन्न ल मेरो बुवाले। म अब लुगा लाउँछु, बिस्तारै बिस्तारै बढ्दैछु, खेलाउन माग्छु भन न नानी। ल हजुर, अब हामी रेडी भएपछि भेट्नेछौँ है त। ल जय चिलेगान्टे। हजुरहरू यो सिङ्गल मेरो दाजुभाइ साथीभाइहरूलाई चाहिँ म के भन्छु भने नि, बिहे नगर्नु है, सिङ्गलै बस्न जित्छ। के हो भन, यी नानी बोक्नु कि बुढीको लुगा कपडा बोक्नु हो भन बित्थामा। बेकारमा लप नपरेको भए हुन्थ्यो बरु यार, होइन छोरा? हेर्नु न अब छोरा र सेविकालाई पुऱ्याइदिनु पर्ने बुढीलाई आधी बाटोसम्म यार। ससुराली जाउँ भने ससुरा बुवालाई ढोग्नु अलिकति अप्ठ्यारो लाग्छ, अलिक पछि जान्छु, आधी बाटोसम्म पुऱ्याइदिनै पर्ने। हेर्नु न हजुर, यहाँबाट पारी सुकुना खोला क्रस गरेर त्यहाँबाट फेरि साइकल मागेर, दिदीको हुन्छ कि कसको हुन्छ साइकल मागेर पर घर छेउसम्मै पुऱ्याइदिनु पर्ने। माइत पुरा आइज, माइत पुरा आइज, मार्ने भयो नि, मार्ने भयो हजुर, मार्ने भयो। उफ, छोरा पनि हेर्नु न फेरि मामालाई जानु पाएपछि त निङ्ग्रो खोज्नु जा पत्ता टिप। कान्छी त्यहाँ बुवा र मम्मीले सोध्नुभयो भने नि, ज्वाइँले निङ्ग्रै मात्र टिप्ने होइन, पत्तै मात्र टिप्ने होइन, ज्वाइँ चाहिँ निकै ठुलो बिजनेसम्यान बन्नु प्रयास गर्दै हुनुहुन्छ होइन, राम्रो जागिर खोज्दै हुनुहुन्छ भनेर त्यहाँ गफ दिनु नि।
आमा एड्रिन त खतरा भयो।
त्यो जति मेरो कुरा काट्छ उति तिम्रो इज्जत जान्छ नि। फेरि श्रीमानको चाहिँ त्यहाँ शिर उच्च पार्ने, ज्वाइँ यस्तो उस्तो इमान्दार, गाउँ डुल्दैन, घरमै बस्छ, काम मात्रै गरिबस्छ भन्ने त्यहाँ।
एक नम्बरको कामदारिलो ज्वाइँ छ।
त्यस्तो नभन्नु, त्यहाँ तिम्रै इज्जत जान्छ। 10 वर्षसम्म सुत्छ नभन्नु, त्यो कुराहरू नसुनाउनु सासू ससुरालाई। त्यहाँ भन्नु बिहानै उठ्नुहुन्छ, उल्टै खानासाना चियासम्म भन्नु ल। अनि मात्रै तिम्रै चाहिँ श्रीमानको इज्जत चाहिँ श्रीमतीले नै राख्छ नि फेरि त्यहाँ।
मैले भन्नै पर्दैन, भिडियोमा भनिहाल्नु।
ए लागा चाहिँ ठ्याक्कै त्यसै 10मा 3 चोटि फेल हो भने बन्द गर क्यामेरा।
एकदम धेरै भारी भयो मलाई त होइन, तिनवटा साडीले नै थिच्ला जस्तो भइसक्यो। अनि अब चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि स्कुटी किन्नु भने अब अझै 2 वर्ष छ होइन।
अब कहाँबाट किन्नु पत्ता? 20 रुपियाँ मुठाले, 20 रुपियाँ मुठा छ।
अब पत्ता बेचेर हुन्छ कि निग्रो बेचेर हुन्छ कि स्कुटी चाहिँ किन्नुपर्ने बेला भएछ। किनभने यस्तो हिलोको बाटोमा त्यही माथि तिनवटा साडीले मलाई ढलाइदिनु आँटिसक्यो यहाँ 9000ले नै।
अनि अब हामी चाहिँ जाँदैछौँ सर, र हाम्रो बाटो पनि स्कुटी कुद्ने खालकै छ नि त, धानबारी नै धानबारी।
4 बजेर पनि घामै कस्तो नि,
घाम पनि यस्तो टिलिक्क टल्किरहेछ, मेरो टुडी खेल टल्किरह्यो होला भन्नै पर्दाखेरिमा।
यो बास गएर साडी भोलि
अनि आज चाहिँ म चाहिँ दमकै पुग्दिनँ, आज चाहिँ पर घरसम्म जाने, अनि त्यसपछि त्यहाँ बस्ने एक रात, त्यसपछि भोलि बिहानै उठेर, भोलि बिहानै त बजार खोलिँदैन होला, 10 बजीदेखि मात्रै खोलिने हो। अनि भोलि 10 बजीतिर साडी लान्छु, अनि यताउता के के हुन्छ अनि सौदा गरेर म फर्किन्छु, अनि यता यतै घर आउँछौँ। अनि के भन्नु है अरू त, मलाई भन्दा भन्दै कुरै सकिजान्छ हौ,
त्यहाँ सोद्धाखेरि भन्नु ज्वाइँ चाहिँ अब निङ्रो पत्तै मात्र टिप्छ कि क्या हो भनेर सोध्नुहुन्छ भने नि, ज्वाइँ चाहिँ ठुलै बिजनेस गर्नु खोज्दै हुनुहुन्छ, ठाउँ मात्रै पाउनु भएको छैन भन्नु। सकेसम्म त्यहाँ 10 बजीसम्म ज्वाइँ त सुत्छ भन्दैन नि, त्यहाँ फेरि नानाहरू हुनुहुन्छ, कहिले काहीँ सुतिन्छ नि, अब के गर्नु त।
हात गलिसक्यो हौ।
दसैँमा अब जान्छु त म।
एड्रिन चाहिँ चस्मा लाएर पुरा मावली जाँदैछ।
यो सबै मेरो असलियतमा भने कान्छी श्रीमानको इज्जत राख्ने श्रीमती नै हो भने थाहा छैन, श्रीमतीको इज्जत राख्ने श्रीमान नै हो।
हो, यतै हाम्रो चाहिँ काँस फुलेर कस्तो दामी देखिरहेछ है नि, यो माथि ड्रोनबाट खिचेको भए चाहिँ दामी देखिन्थ्यो।
के गर्छ त तिमी टिकटक बनाउँछ भने पाहाड उभार आइहाल, अब त के गर्नु। ल हाम्रो कमला नाना पो आउनु भएछ त, कालिना ओइ देखिँदैन त यो त नि। ल ल ल है,
कति चिनेको हिरो चाहिँ भएर
हेर्नु न कमला दिदी रियलमा हेर्नु है कति काली छ यो।
चस्मा लगाएर हिरो भएर माउली हिँडेको।
नाटक नगर, तेरो पोतोहरू सब निक्लिरहेको छ।
यता हेर्नु, यता साडी
ल साँझ खोलाले गर्दा हेर्नु न
हिँड्दा पनि
3टा साडी सकेको छ कि नाना, त्यही भएर अहिले उता गइराख्ने। अनि म चाहिँ जाँदिनँ, म त फर्किन्छु, भरे त भार छ मेरो। ओइ गर्न हौ।
पानीमा खेल्न मन लाग्दैछ। ल
ल
ए
ल आइज ल ल ल नाना
ला मेरो साथी
हुन्छ, ल ल ल लु ले भोलि तेरैमा राख्छु।
आउँदैछ।
चस्मा बगाइलान्छ होला अहिले एकछिनमा।
अहिले रे चस्मा, अहिले चस्मा झरेको।
टेका टेका टेका। यहाँ दिनभरि खेल्नु पाए त नि केही चाहिँदैन बोको पनि।
ल कमला दिदीको रियल तेरो अनुहार निक्लेको छ, एडिट गर्दिनँ त म त हालिदिन्छु त, खुब फिल्टर लगाएर टिकटक बनाउँछस् होइन।
घामले त खोइसकेको बाई। त्यहाँहरू घाम कस्तो छ, घाममाथि आकाशमा एउटा बादल छैन, घामले कालो भएको।
ल अब अस्ति साडीको पैसाले पनि भाइरल भेष पालिस्, भोलि त केही पाउँदैन, चुपचाप जाऊ। ल है हाम्रो कमला दिदीलाई पनि भेटियो खोलामा, छुट्यौँ सरर अब यसकै साइकल चोरेर लानुपर्ने होला, हेरौँ के हुन्छ कसो हुन्छ होइन। कमला दिदीको घरसम्म हिँडेर जानेछौँ, अनि यसको साइकल चाहिँ यसलाई नसोधी लान्छु, के गर्छ यसले। यसलाई कति निङ्रो ल्याइदिएँ मैले, मेरो आफ्नै कान्छी दिदी हो क्या हजुरहरू, थोरै निङ्रो फ्रीमा खाइसकेन हौ यसले त। 8000 पैसा चलाइदिएको नि त मैले, लगभग 8-9 महिनै भइसक्यो होला, एक वर्षै होला नि कान्छी भयो मैले यसको पैसा चलाइदिएको। दिदी हो होइन, र पनि मैले तँ भन्छु, पहिला सानोमा सानो कुटेको छ यसले, कुटेर आमाहरू नभएको मौका छोपेर बोक्नु खोज्दाखेरि तल चिमोटी दिएर यसलाई त म कहाँ छोड्छु, मेरो कमला दिदी हो हजुरहरू। अब चाहिँ काँस घारी आयो होइन, काँसै कहाँ छ तपाईँहरू टिकटक बनाउनु कतिजनाले इच्छा छ, अनि दिदीबहिनीहरूलाई चाहिँ निम्तो छ। यो चस्मा कान्छी बोक्देऊ न। अनि त्यही हो, यहाँबाट चाहिँ काँस घारी पनि सुरु भयो, एकदमै धेरै हिलो छ भित्र होइन, असार जस्तो भइरहेको छ।
अग्लो अग्लो लान्छु म।
अब चाहिँ नानीले मान्दैन भने त्यही हो, आज पत्ता पनि टिप्न गइनँ, निङ्रो पनि टिप्न गएन, कारण हाम्रो सेविकाको साडी सकेकोले गर्दा आज माइतसम्म गइराख्ने रे, भोलि बेच्ने रे। फेरि भोलिदेखि त मेरो रुटिन डेली निङ्रो र पत्ता बाहेक के छ र मेरो आउने इन्कम आउने बाटो हजुर, केही छैन चिली गान्टेको। त्यही भएर कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। टिकटकबाट धेरैजना आउनुभएको छ, thank you so much. Subscribe गर्नु होला नयाँ हुनुहुन्छ भने च्यानलमा, साथै कमेन्ट गर्नु होला मनमा लागेको कुराहरू, कस्तो कस्तो भिडियो लाग्यो हजुरहरूलाई। धन्यवाद सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो अमूल्य समय दिएर जतिजनाले हेर्दै हुनुहुन्छ कुन कुन ठाउँबाट होइन, thank you so much. आजलाई चाहिँ यति नै, यस्तो बाटो आइसक्यो हजुर। अब भोलिको भ्लगमा भेट्नेछु। कान्छी चाहिँ आज उता गएर भोलि साडी बेचेर आउनेछ, अनि भोलि चाहिँ म सायद चुली जान्छु होला, अब त्यही हो व्यापार छैन होइन, डाउन छ। यति भन्दै हात पनि गरौँ, भोलिको भ्लगमा आउनेछु हजुरहरू। आज यस्तै भयो, जङ्गल गइएन, घरको भ्लग पनि कहिलेकाहीँ त हाल्नुपर्छ होइन। आजलाई चाहिँ बिदा हुन चाहन्छु, हस् त।
नमस्ते, जय चिलीघन्टी। नमस्कार,
ल तर आफ्नै बुढालाई चिलीगान्टे भन्नु हुँदैन है कान्छी, ल
जय चिलीघन्टे।
हेर न, ल हस् त, जय चिलीगान्टे।